अल्कोहल रेगुलर लिने मानिसले अल्कोहल छोड्दा एन्जाइटी हुन्छ भनेर सोध्नु भएको छ एकजनाले। एकदम इम्पोर्टेन्ट क्वेसन हो यो। सो अल्कोहल लगातार लिने, लगभग 6 महिना, 1 वर्ष अथवा 2-3 महिनासम्म लगातार अल्कोहल खाएर एक दिन छुट्यो भनेदेखि चाहिँ, एक दिन खाएन भनेदेखि त्यो मान्छेलाई छटपट्टि हुने, आत्तिने, डराउने, मुटु ढुकढुक हुने, होइन, पसिना आउने, हातखुट्टा काम्ने, बान्ता होला जस्तो हुने, टाउको दुख्ने खालको समस्या देखिन्छ। यसलाई चाहिँ अल्कोहल विथड्रल स्टेट, अल्कोहलले दिमागमा असर गरेको हुनाले त्यो झ्याप्प छोड्दाखेरि दिमागले, शरीरले अल्कोहल मागेको अवस्था, त्यसलाई अल्कोहल विथड्रल स्टेट भनेर भनिन्छ। कसै कसैलाई अलिकति नभएको चिजहरू देख्ने, अलिकति डरलाग्दो भूतहरू अथवा चाहिँ डरलाग्दो जनावरहरू देख्ने, होइन, त्यो नभएको चिजहरू देख्ने, त्यसलाई हेलुसिनेसन भन्छ, त्यो खालको अवस्था पनि हुनसक्छ। कसै कसैलाई सिजर, होइन, सिजर छारे रोग जस्तो देखिने, होइन, छारे आउने, एपिसोड अफ सिजर आउने, त्यो अवस्था पनि हुनसक्छ। त्यसलाई चाहिँ अल्कोहल विथड्रल स्टेट भन्छ हामीले। अब एन्जाइटीकै लक्षण जस्तो देखिन्छ यो, होइन, एन्जाइटी नै छटपट्टि भए जस्तो, आत्तिए जस्तो, एन्जाइटी जस्तो देखिन्छ, तर यो एन्जाइटी नै भनेर होइन कि अल्कोहल लगातार खाइसकेपछि अल्कोहलले दिमागमा, अल्कोहलले आफ्नो ब्रेनमा चाहिँ अलिकति असर गरेको हुनाले शरीरले अल्कोहल मागेको हो, त्यसलाई अल्कोहल विथड्रल स्टेट भनिन्छ। अल्कोहल विथड्रल स्टेट हो त्यो, एन्जाइटी नै भने एन्जाइटी नै भनेर चाहिँ होइन, होइन। सो त्यसलाई चाहिँ तपाईँले अल्कोहल लामो समय खाइरहनु भएको छ, छोड्न चाहनुहुन्छ भनेदेखि चाहिँ झ्याप्प छोड्नुभन्दा एकपटक चिकित्सक अथवा साइकेट्रिस्ट भएको ठाउँ गएर भेटेर चाहिँ मैले यो समय अल्कोहल खान्थेँ, यति यति खान्थेँ, यसलाई म छोड्न चाहन्छु, मलाई केही औषधिहरू दिएर तपाईँले हेल्प गरिदिनुहोस् भनेर भन्नुभयो भनेदेखि चाहिँ त्यो प्रोसेस सजिलो हुन्छ। त्यो छटपट्टि हुने एन्जाइटी अथवा त्यो खालको सिम्टम्सहरू, लक्षणहरूलाई कम गर्ने खालको औषधिहरू साइकेट्रिस्टले तपाईँलाई चलाउनुहुन्छ र यो अल्कोहल छोड्न पनि सजिलो भएर आउँछ। धन्यवाद।